यो सहर हाम्रो पनि हो, यो सहर हाम्रो पनि हो। बालेन, यो सहर गरिबको पनि हो। बालेन शाह, यो सहर सुकुम्बासीको पनि हो। आदरणीय यस कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय भूमि आयोगका पूर्व अध्यक्षद्वयज्यूहरू, उपाध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू, मोर्चाका सम्पूर्ण सहयात्री मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, मानवाधिकार कर्मीहरू, जेनजी भाइ बहिनीहरू र आफ्नो अधिकार लिनलाई धैर्यतापूर्वक उपस्थित रहनुभएका सम्पूर्ण आबुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो उठीबास भएको आज सरकारले सीमा तोकेको 15 दिने सिमाना सकिएको छ। हामी सरकारले 15 दिनसम्म शान्तिपूर्वक भन्यौँ, सरकार हामी तपाईँकै जनता हौँ, तपाईँकै नागरिक हौँ, हामी तपाईँको आदेश मान्न तयार छौँ, तर तपाईँको गुलाम बन्न तयार छैनौँ, तपाईँको दमन सहन तयार छैनौँ भनेर हामीले भन्दै गर्दा आज तपाईँले दिएको सिमाना तपाईँ संविधान मान्नुहुन्न, हामी संविधान मान्छौँ। हामी संविधान मान्दै गर्दा, कानुन मान्दै गर्दा आजको दिनसम्म धैर्यतापूर्वक मान्यौँ सरकार। अब 7 दिनभित्र जनतालाई पुनर्वास गरेन भने बत्तीका बस्तीमा त्यहीँ टहल हाल्छौँ, त्यहीँ बस्छौँ हामी। तयार छौँ कि छैन मित्रहरू?
नेपाली जनताले कुरा हुन दिँदैनन्। हरेक गोलीकट्ठाका विरुद्धमा नेपाली जनता निशस्त्र भएर सडकमा ओर्लिनेछन्। त्यो बेलामा थाहा हुनेछ कि जनताको बल र तागत कस्तो हुँदो रहेछ भन्ने कुरा देख्नुहुनेछ। यो कुरा म अनुरोध गर्न चाहन्छु, सम्झाउन चाहन्छु। अनि म भन्न चाहन्छु, हाम्रो सिंहदरबार देशको धरोहर, देशको धरोहर, इतिहास, हाम्रो सिंहदरबार जलाउने, न्यायपालिकालाई लथालिङ्ग बनाउने, शिक्षा क्षेत्र लथालिङ्ग बनाउने, स्वास्थ्य क्षेत्र लथालिङ्ग बनाउने, देशलाई भद्रगोल बनाएर देशलाई अनिर्णयको बन्दी बनाउने गतिविधिमा अहिलेको वर्तमान सरकार क्रियाशील छ। त्यसको निम्ति हामी सबै सुकुम्बासीहरू, म भन्न चाहन्छु, यहाँ रहनुभएका सबै भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरू यसको विरुद्धमा, नेपाल सरकारले गरेको यो कुकार्यको विरुद्धमा एकताबद्ध भएर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। यो बर्खायाम चराचुरुङ्गाहरूले रुखमा कुड बनाउन थालेका छन्। उहाँहरूका चल्लाहरू बचाउनको निम्ति पन्छीहरूले गुड बनाउन थालेका छन्, ओत बनाउन थालेका छन्। जो चराचुरुङ्गी हुन्, पशु हुन्, तर मानव भनिने देशको प्रधानमन्त्री जो जनताले मत दिएर भर्खर मात्र दुई तिहाईको विजय गराएको छ, उहाँले मानव बस्तीमा सुत्केरी महिला, भर्खरको बच्चा, गर्भवती आमा, वृद्ध बुवा आमा कसै नभनेर सेना र प्रहरीको बल र तागतमा बुलडोजर लगाएर जुन मानव बस्ती र मानव अधिकार नाश गर्ने काम गरिएको छ, यसको घोर भर्सना गर्न चाहन्छु, आपत्ति गर्न चाहन्छु। यसको निम्ति हाम्रो पार्टी सदालाई तपाईँहरूको साथमा रहनेछ, तपाईँहरूको साथमा छ भन्ने कुराहरू तपाईँको आन्दोलनप्रति एकबद्धता जाहेर गर्दै।
नेतृत्वमा अर्को आयोग बन्यो, त्यो पनि सुझाव दिने आयोगहरू थिए। त्यसैले थुप्रै आयोगहरूले सुझावहरू तयार गरे। ती सुझावहरूको आधारमा हामीले भूमि आयोगमा रहेर काम गर्न पायौँ। आज मैले बोलिरहँदा तपाईँहरूले चर्को ताली बजाइरहनु भएको छ, किनभने म तिनै आयोगहरूको शिक्षाको आधारमा बोलिरहेको छु। ती जनताको पक्षमा थिए, ती जनताको हितमा थिए। त्यसैलाई आधार बनाएर 2072 सालको संविधानमा जनतालाई भूमि अधिकार दिइनुपर्छ, जनतालाई आवासको अधिकार दिइनुपर्छ। संविधानको धारा 37मा आवासको हक, 40मा दलितको हक, 36मा खाद्य सम्प्रभुता अन्तर्गत भूमि सुधारको कुरा, धारा 42मा किसानहरूलाई जमिन दिने कुरा अनि राज्यको निर्देशक सिद्धान्तमा भूमि सुधारको कुरा राखिएको छ। यदि ती आयोगहरूले त्यो शिक्षाहरू दिँदैनथे भने संविधानमा त्यो कुराहरू आउन सम्भव थिएन। तर यी मान्छेहरूलाई संविधानमा हाम्रो भूमि अधिकार आएको कुरा मन परेको छैन, त्यसैले यिनले ती पुराना आयोगहरूको विरोध गरिरहेका छन्। म यहाँ भन्न चाहन्छु, जुन गतिमा काम हुनुपर्थ्यो भएको छैन। म एउटा पार्टीको नेताको रूपमा आत्मालोचना गर्न चाहन्छु, तर केही पनि भएन, यो सत्य होइन। दोस्रो कुरा, अरू थुप्रै आयोगहरू बने जसले लाल पूर्जाको काम सुरु गर्दा साथ सरकारहरू ढले। केही आयोगहरू स्थानीय तहको लागि थिए, यो कुरा तपाईँहरूले बुझ्न पनि जरुरी छ। यहाँ मिडियाको साथीहरू पनि हुनुहुन्छ। केही आयोगहरू स्थानीय तहको लागि थिए, जस्तै यहाँ 22वटा आयोग बने, 23वटा आयोग बने भनेको छ नि त। एउटा आयोग नवलपरासी जिल्लाको भूमि समस्या समाधान गर्नलाई जिल्लाका लागि मात्रै बनेको थियो। त्यो आयोग पनि संविधान आएपछि दुईटा जिल्ला भयो, पछि त्यहाँको लाल पूर्जा वितरण भयो। दोस्रो त्यस्तै सुर्खेतको चौकुने गाउँपालिका र भेरीगङ्गा नगरपालिकाको लागि स्थानीय तहको लागि बनेका थिए, तिनीहरूले काम गर्दै थिए। त्यस्तै झापाको गौरादहका लागि एउटा विशेष आयोग बनेको थियो, त्यसले पनि आफ्नो ठाउँमा काम गर्दै थियो। त्यस्तै चाहिँ तपाईँको पाल्पाको रामपुरका लागि एउटा आयोग बनेको थियो, त्यसले पनि त्यहाँका कामहरू गरेको थियो। यी सबै आयोगहरूलाई जोडेर यतिवटा आयोग भए उतिवटा आयोग भए भनिरहेका छन्। कामहरू हुँदै थिए, जुन गतिमा हुनुपर्थ्यो भएनन् होला, हामी आत्मालोचना गर्न चाहन्छौँ। राजनीतिक अस्थिरता भयो होला, हामी आत्मालोचना गर्न चाहन्छौँ। तर अहिले त बहुमतको सरकार छ नि त, दुई तिहाई बहुमतको सरकार छ। यो सरकार आत्तिनुपर्ने जरुरी छ? छैन। पहिला विकल्पको व्यवस्था गरेर अनि कहाँ जग्गा दिन मिल्ने हो कि होइन, त्यहाँ चाहिँ को को जग्गा दिनुपर्ने हो, को को जग्गा दिन नपर्ने हो, छानबिन गरेर लाल पूर्जा दिने जमिन कहाँ हो त्यहाँ पहिला तयार गरेर अनि हटाउनु पर्ने भए उहाँहरूलाई ससम्मान हटाउन सकिन्थ्यो। के त्यसो गरियो? गरिएन। पहिला डोजर लगाउन हतार गरियो अनि त्यसपछि बल्ल समाधानको कुरा गरिँदैछ। समाधान कहाँ छ तपाईँहरूलाई थाहा छ?
सरकार त्यो बेला सरकार त पनि तयार हो, हामी पनि तयार छौँ अब लड्नलाई। मूल सत्ता सुकुम्बासीहरू हामी तयार साथ भनेका छौँ। एउटा नेपाली नागरिक अमेरिका अस्ट्रेलिया गएर 5 वर्ष बस्दा त्यहाँ पिआर पाउँछ, नागरिकता पाउँछ भने ए सरकार 40 वर्ष भोट हाल्दा किन लाल पूर्जा नपाउने? अब लाल पूर्जा पाउने कि नपाउने? हामी यो सन्दर्भमा छौँ, यो मानेमा छौँ। सरकारले भन्छौँ 2008 सालमा सरकार कान खोलेर सुन, तेरो कालो चस्माले सुकुम्बासे घर झुप्रा देखिस् होला, त्यो झुप्रा होइन हाम्रो दरबार हुन्, ती तैँले गर्न पाउँदैनस्। सरकार हामी भनिरहेका छौँ 2008 सालमा एक वर्ष हलो जोत्ने मान्छेको नाममा जग्गा दिने प्रावधान 2008 सालमा थियो। 2014 सालमा फिर्ता उन्मूलन ऐन ल्यायो, हरेक जनतालाई जग्गाको मालिक बनाउनु पर्छ भन्ने ऐन थियो, ऐन कानुन थियो त्यो बेलाको सरकारले। अनि तिमी त गरिबको बोलिदिने कोही छैन जमेली भन्दै नारा लगाएर ढाँटेर जनतालाई ढाँटेर आएको सरकार तिमी होइन। आज आएर तिमीले हाम्रा जनतालाई बेघरबार बनाएका छौ, संविधानको धज्जी उडाएका छौ। संविधानको धारा 18ले भनेको छ, धारा 37ले भनेको छ, धारा 40ले भनेको छ, धारा 52ले भनेको छ, कुनै पनि जनतालाई घरबारबिन बनाउनु हुँदैन भनेको छ। तिमीले घरबारबिन बनायौ, तिमी अपराधी हौ, तिमी जेल जानुपर्छ। म आमन्त्रण गर्न घोषणा गर्न चाहन्छु मित्रहरू, हामी यो देशका नागरिक होइनौँ, हामी यो देशका जनता होइनौँ। यो देशका जनता भने यो देशका नागरिक घरबारबिन बनाउन पाइन्छ? यो देशका नागरिक घरबारबिन बनाउन पाइँदैन। सरकार, हाम्रो भोट वैधानिक हुने हो भने हाम्रो अधिकार वैधानिक हुनुपर्छ, हामीले बस्न पाउनुपर्छ, हामीले लाउन पाउनुपर्छ, हामीले खान पाउनुपर्छ। यो नागरिकको नैसर्गिक अधिकारभित्र पर्ने कुरा, यो संविधानभित्र पर्ने कुरा। तिमी त्यही संविधानले प्रधानमन्त्री हुँदा हुने हो भने त्यही संविधानका धाराहरू तिमीले उल्लङ्घन गर्दा तिमीलाई कारवाही हुनुपर्दछ। त्यो प्रमाण तिमी उठीबास गर्दै गर्दा, तिमी उठीबास गर्दै गर्दा हाम्रा 4जना मान्छेले ज्यान गुमाएका छन्। त्यो तिमी ज्यान मारौ, त्यो जन्म तिमीलाई हुनुपर्छ। अब हामी त्यो चाहना गर्न चाहन्छौँ सरकार।
याद गर सरकार, आज माइतीघर मण्डलमा जो मान्छे देखिरहेका छौ यहाँ थोरै होलान्, तर आवाज थोरैबाट अगाडि बढ्छ सरकार। यो मुलुकको भएको सुकुम्बा संख्या 12 लाख घर छ, त्यसका 70 लाख सुकुम्बा जनता छन्। छिटपुट मात्रामा सबै जनताले तिम्रो असली नियत थाहा पाउँदैछन्। एकातर्फ गरिबको चमेली बोलिदिने कोही छैन भन्ने, अर्कोतर्फ गरिबहरूमा दोजना ने तिम्रो द्वैत चरित्रको अब पर्दाफास भएको छ। अब जनताले त्यो कुरा थाहा पाइसकेका छन् मित्र। त्यस कारणले आदरणीय जनसमुदायहरू, हाम्रो नागरिकको नैतिक अधिकार प्राप्त गर्ने हकको विषयमा आज हामीले ऐक्यबद्धता जारी गर्न आउने सबै आदरणीय मानवहरूलाई हामी हार्दिक आह्वान गर्न अनुरोध गर्न चाहन्छौँ। हामी
सोसल मिडियाका साथीहरू हुनुहुन्छ, मैले त्यति बेला पनि सचेत गराएको थिएँ, सुकुम्बासीहरूलाई फकाउन आउनुभएको थियो, तपाईहरूलाई 5 तारे होटलमा राख्नेछ, मिठो मिठो खाना खुवाउनेछ, 15 दिनभित्र लाल पूर्जा दिनेछ भन्नुभएको थियो। यो सरकार त झुटो छ, किनभने मैले पहिला पनि भनेको थिएँ, यदि प्रचण्ड प्रधानमन्त्री भए लाल पूर्जा आउँछ, बस्तीका साथीहरू यही हुनुहुन्छ, यदि बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो भने डोजर आउँछ। डोजर आयो आयो। मेरो भाषणलाई झुटो बनाउनका लागि पश्चिमतिर खगेन्द्र सुनारले र देशभरि रवि लामिछानेले भन्नुभएको थियो रे, हाम्रा चाहिँ विभिन्न ठाउँहरूमा बालेन आयो भने डोजर लाउँछ भनेर भ्रम फैलाइएको छ भन्नुभएको थियो। मैले बोलेको कुरा भ्रम हो कि साँचो हो? डोजर आयो, तर उहाँले त्यो मात्रै होइन, यदि बालेन्द्र सरकारले डोजर लगायो भने सबभन्दा पहिला म छाती थाप्न आउँछु भन्नुभएको थियो। छाती थाप्न आउनुभयो, उहाँको छाती कहाँ छ हामीलाई थाहा छैन। त्यसैले झुटा उहाँले बोल्नु भएको थियो, मैले होइन। देशभर डोजर लागेको छ, यहाँ डोजर लागेको छ, अदालतले अन्तरिम आदेश दिनुको बावजुद कोलपुरमा डोजर लागेको छ, मकवानपुरमा डोजर लागेको छ, धेरै ठाउँमा डोजर लागेको छ। तर देशले, जनताले रवि लामिछानेको छाती कहीँ पनि देखेको छैन। उहाँ झुट बोलिरहनु। उहाँले भन्नुभयो काठमाडौँमा बस्ने कोही पनि सुकुम्बासी छैन, सब हुकुमबासी हो। कसैको 45 रोपनी, 50 रोपनी, हजारौं रोपनी जमिन छ भन्ने छ। तपाईँहरू सबै हुकुमबासी हो? तपाईँहरू यही काठमाडौँको सुकुम्बासी हो कि होइन? को झुट बोल्यो? रासोपा झुट बोल्यो, रवि लामिछाने झुट बोल्नुभयो, बालेन शाह झुट बोल्नुभयो, उहाँका समर्थकहरू, उहाँका पिछलाकुहरू झुट बोल्यो। उहाँको पक्ष लिएर फकाउन आउने सोसल मिडियाका मान्छेहरू, टिभीका मान्छेहरू, युट्युबका मान्छेहरूले झुट बोले, भ्रम फैलाए। 15 दिनभित्र तपाईँहरूलाई यहाँबाट हटाएपछि होटलमा राखिन्छ भनिएको थियो, राखिएको छ? कहाँ राखिएको छ? सुँगुरको खोर जस्तो ठाउँमा राखिएको छ। साँचो हो कि होइन? फोटो खिच्न दिएको छैन, मिडिया जान दिएको छैन, भिडियो खिच्न दिएको छैन। साँचो हो कि होइन? 15 दिनभित्र उहाँहरूको व्यवस्थापन गरिनेछ भनेर कोही हाँकिएको थियो। को 15 दिनभित्र यहाँ पनि मलाई
धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी तपाईँलाई बधाई दिन चाहन्छौँ कि हामीले सहयोग गर्नुभएको छ। हामीलाई कुनै अर्को माने सहयोग गर्नु पर्दैन। हामी नेपाली नारी भएको हैसियतले कि हामीले नेपाली होइन भनेर प्रमाणित गर। यदि हो भने हामीलाई लाल पूर्जा देऊ, हामीलाई बस्न देऊ भनेर हामीले भनेका छौँ। बालेन्द्र शाहलाई म यहाँबाट भन्छु, बालेन्द्र शाह, तिमीले बनाएका होल्डिङ सेल्टरमा गएर तिमी एक रात बिताएर हेर त्यहाँ कस्तो छ, एक रात बिताएर हेर त्यहाँ कस्तो छ। हामीले यत्रो दिन बिताइसक्यो, 15 दिन खाना कस्तो दिएको छ, एक छाक हामीले खाना खाएर हेर तिमीले बल्ल थाहा पाउँछौ गरिबको पीडाको भनेर तिमीले गीत गाए जस्तो सजिलो छैन, र्यापर गरे जस्तो सजिलो छैन। देश विकास गर्नका निमित्त तिमीसँग भिजन चाहिन्छ, मिसन चाहिन्छ। यो देश भनेको गरिबको पनि हो, धनीको पनि हो, यो देश भनेको ठुलाको पनि हो, सानाको पनि हो। त्यस कारणले देशको विकास गर्नका निमित्त तिमीले विभेदकारी नीति अपनाएका छौ। यो विभेदकारी नीतिले हिटलरहरूको पनि अन्त्य भएको हेर, तानाशाह थुप्रै तानाशाहको अन्त्य भएको हेर। धेरै तिमीले चुतुरबुतुर गर्यौ भने यो तरिकाले तिम्रो शासन 5 वर्ष टिक्न सक्दैन। यही जनताले भन्छ, यही जनताले भन्छ बास पाइएन भने बास अधिकार माग्छ माग्छ भन्छ, अनुरोध गर्छ, नमस्कार गर्छ। यति गर्दाखेरि पाइएन भने आफ्नो अधिकार खोसेर लिन्छ। जराको गुड भकाउन गएछ भने ठुङ्न खोज्छ। हामी मानव हो, धैर्य गर्यौँ, अब 7 दिन धैर्य गर्छौँ। बस्तीमा तिमीले एउटा व्यवस्थापन गर्न आएनौ, हामीलाई जग्गा दिएनौ, घर हाल्न दिएनौ भने हामी पुनर्वास त्यही ठाउँमा गर्नेछौँ। त्यसकारण हामी तयार हुनेछौँ मित्रहरू। हामी त्यो आह्वान गर्न चाहन्छौँ। हामीले आजसम्म त्यही भनिरहेका छौँ, सरकार हामी सुकुम्बासीहरू धैर्यता गरिरहेका छौँ, तपाईँलाई सम्मान गरेका छौँ। सरकार, तपाईँले भन्नुभयो कि साथीले भन्दै हुनुहुन्थ्यो, कानमा सुनको टप लगाएको आँखा बोलो तिमीलाई, हातमा सानो एक लाल कौठी लगाएको आँखा बोलो तिमीलाई। सरकार बालेन शाह, तिम्रो हातमा 190 तोलाको तिम्रो घरमा सुन छ भनेको सुनेका छौँ अस्ति। अनि जब एक लाल सुन लगाएको तिम्रो आँखा बोल्ने लैजाऊ, एक एक लाल नाकका फुलीहरू हामी दिन्छौँ, हामीले त्यो जग्गा दिन्छौँ। हाम्रो एक एक नाकका फुल लैजाऊ, हामी दिन तयार छौँ कि छैनौँ? तयार छौँ। त्यस कारणले सरकार यो खालको गीत नलगाऊ। हामी भन्न चाहन्छौँ सरकार, हामी तिमीलाई हिजो हामीले भोट हालेका थियौँ, हामीले हाल्दै गरेको भोटले तिमी सत्तामा पुग्यो भने हामीलाई तिमीले अधिकार दिनुपर्छ। हामीले तिमीसँग भिख मागिरहेका छैनौँ अनि तिम्रो अंश काटेर देऊ भनिरहेका छैनौँ। हामीले वर्षौँ पचासौँ वर्ष बसोबास गरेको जग्गा त्यहाँनिर तिमीले भन्ने होला त्यो घर भत्के भन्ने होला, त्यहाँ प्रत्येक इँटा इँटामा हाम्रो रगत र पसिना बगेको छ सरकार, प्रत्येक इँटामा पसिना बगेको छ। तिमीले भन्ने होला घर भत्केको छ मात्रै, घर मात्र भत्केको छैन, हाम्रो मन भत्केको छ, मुटु भत्केको छ, जीवन सकिएको छ। त्यस कारणले सरकारले आह्वान गर्छ, सरकार अब यो नेपाली जनता, नेपाली सुकुम्बासी, प्रत्येक सुकुम्बासीहरूलाई अब हामीले भन्नुपर्छ, प्रत्येक सुकुम्बासी अब एउटा मालामा गाँसिसकेका छन्। एउटा मालामा 70 लाख सुकुम्बासी गाँसिएको 70 मिनटमा कि त तिमीले लाल पूजा बोकेर घर घर आउनुपर्छ, कि त तिमीले घुँडा टेकेर कान समाएर माफी मागेर देश छोड्नुपर्छ। त्यो दिन आउन सक्छ मित्रहरू। हामी त्यो खालको एउटा एकताबद्ध अभियानमा छौँ। थाहा छ, यति भन्दै गर्दा तिमीले जानेको यति मात्र हो, हामीलाई सेना लगाएर पुलिस लगाएर पक्रे मात्रै होला। ठिक छ, हामी सबै जेल बस्न तयार छौँ, 70 लाख सुकुम्बा जेल बस्न तयार छौँ, तर तिमीसँग 70 लाख सुकुम्बासी आँट्ने जेल कहीँ पनि बनाएका छैनौँ। पहिला जेल बनाऊ। त्यस कारणले हामी आह्वान गर्न चाहन्छौँ प्रत्येक सुकुम्बा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू प्रत्येकजना अब हातमा दही जमाएर बस्ने दिन गए, हामीले सहने दिन गए। हामीले भन्यौँ हामीले केही बिगारेका छैनौँ, हामी हत्यारा होइनौँ, बलात्कारी होइनौँ, हामीले शान्तिपूर्वक बस्तीमा बस्न पाउने अधिकार हामीलाई राजाले दिएको थियो, राणाले दिएको थियो, अनि अहिलेको सङ्घीय लोकतान्त्रिकले खोज्न पाउँदैन। सङ्घीय लोकतान्त्रिक व्यवस्थामा सबैले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ, बस्न पाउनुपर्छ। यो हक खोजेको हामीले, कानुनले दिएको हक खोजेको हामीले, संविधानले दिएको हक खोजेको हामीले। त्यस कारणले संविधानले दिएको हक खोज्नका निम्ति कसैसँग डराउनु पर्दैन। एक दिन उसो सेना होला, पुलिस होला, उसले दुरुपयोग गरेर हामीले एरेस्ट गर्ला, तर एरेस्ट गरेकै भरमा हामी डराउनु पर्दैन। हामीले हाम्रो बास जोगाउनुपर्छ। हाम्रो बास रक्षा गर्नका निम्ति हामी एक ठाउँमा उभिनुपर्छ। यही उभिने सङ्कल्पका साथ हामीलाई साथ दिनुहुने तमाम आदरणीय हाम्रा समर्थकहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र संसदमा भएको सबै दल जसले हाम्रो मुद्दामाथि संसदमा टेबल टक गर्नुभएको छ, ती माननीयहरूलाई हामी हार्दिक सलाम गर्न चाहन्छौँ। हामी सलाम भन्न चाहन्छौँ। हामी सबै सुकुम्बासीको तर्फबाट, 70 लाख सुकुम्बासीको तर्फबाट हामी सलाम भन्न चाहन्छौँ। अनि दोजना आउँदा छाती थाप्नेहरूलाई हामी फेरि भन्न चाहन्छौँ, तिमी नाक छोपरेन, मुख छोपरेन, त्यो लुगा पनि अर्कै लगाएन हौ, अब त लाज हुन्छ। तिमीले भन्दै छाती थाप्छु भनेर छाती थापेनौ, अब मुख देखाउने लायक छैनौ तिमी। त्यस कारणले म तिमीलाई यही आह्वान गर्न चाहँदै म आदरणीय साथीहरू, यो सांकेतिक आन्दोलन यहाँ घर घरमा गएर होल्डिङ सेन्टरमा बसेर भए पनि अब क्रान्तिको जोरबाट, बसोबासको अधिकार प्राप्त गर्ने जोरबाट, बसोबासको अधिकार लिन सक्ने अधिकारको पक्षमा तपाईँ प्रत्येक घरबार विहीन दाजुभाइ दिदीबहिनीहरू जो मेची महाकालीमा श्रृङ्खलाबद्ध रूपमा सरकार एकपछि अर्को घर भत्काउने नीतिमा छ, सरकारले देशभरिको सुकुम्बासीलाई तहस नहस बनाउने नीतिमा छ, त्यो सरकारको विरुद्धमा, नीतिको विरुद्धमा, सरकारको रवैयाका विरुद्धमा यदि जनता रहेन भने देश रहँदैन, सरकार रहँदैन। त्यो कुरा एका राख्ने भन्दै हामी तपाईँहरू प्रत्येकलाई एउटा मालामा गाँसेर हार्दिक आभार गर्न चाहँदै यहाँ सम्पूर्ण आदरणीय साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद। जय बसोबास, जय एकता। अहिले समापनको केही शब्द हाम्रो सदस्यले राखेर बिदा गर्नुहुनेछ भन्दै म बिदा हुन्छु। धन्यवाद।
तोमारको आयोग बन्यो, त्यो पनि सुझाव दिने आयोगहरू थिए। त्यसैले थुप्रै आयोगहरूले सुझावहरू तयार गरे। ती सुझावहरूको आधारमा हामीले भूमि आयोगमा रहेर काम गर्न पायौँ। आज मैले बोलिरहँदा तपाईहरुले चर्को ताली पढाइरहनु भएको छ, किनभने म तिनै आयोगहरूको शिक्षाको आधारमा बोलिरहेको छु। ती जनताको पक्षमा थिए, ती जनताको हितमा थिए। त्यसैलाई आधार बनाएर 2072 सालको संविधानमा जनतालाई भूमि अधिकार दिइनुपर्छ, जनतालाई आवासको अधिकार दिइनुपर्छ। संविधानको धारा 37मा आवासको हक, 40मा दलितको हक, 36मा खाद्य सम्प्रभुता अन्तर्गत भूमि सुधारको कुरा, धारा 42मा किसानहरूलाई जमिन दिने कुरा अनि राज्यको निर्देशक सिद्धान्तमा भूमि सुधारको कुरा राखिएको छ। यदि ती आयोगहरूले त्यो शिक्षाहरू दिँदैनथे भने संविधानमा त्यो कुराहरू आउन सम्भव थिएन। तर यी मान्छेहरूलाई संविधानमा हाम्रो भूमि अधिकार आएको कुरा मन परेको छैन, त्यसैले यिनले ती पुराना आयोगहरूको विरोध गरिरहेका छन्। म यहाँ भन्न चाहन्छु, जुन गतिमा काम हुनुपर्थ्यो भएको छैन। म एउटा पार्टीको नेताको रूपमा आत्मालोचना गर्न चाहन्छु, तर केही पनि भएन, यो सत्य होइन। दोस्रो कुरा, अरू थुप्रै आयोगहरू बने जसले लाल पूर्जाको काम सुरु गर्दा साथ सरकारहरू ढले। केही आयोगहरू स्थानीय तहको लागि थिए, यो कुरा तपाईहरुले बुझ्न पनि जरुरी छ। यहाँ मिडियाको साथीहरू पनि हुनुहुन्छ। केही आयोगहरू स्थानीय तहको लागि थिए, जस्तै यहाँ 22वटा आयोग बने, 23वटा आयोग बने भनेको छ नि त। एउटा आयोग नवलपरासी जिल्लाको भूमि समस्या समाधान गर्नलाई जिल्लाका लागि मात्रै बनेको थियो। त्यो आयोग पनि संविधान आएपछि दुईटा जिल्ला भयो, पछि त्यहाँको लाल पूर्जा वितरण भयो। दोस्रो त्यस्तै सुर्खेतको चौकुने गाउँपालिका र भेरीगङ्गा नगरपालिकाको लागि स्थानीय तहको लागि बनेका थिए, तिनीहरूले काम गर्दै थिए। त्यस्तै झापाको गौरादहका लागि एउटा विशेष आयोग बनेको थियो, त्यसले पनि आफ्नो ठाउँमा काम गर्दै थियो। त्यस्तै चाहिँ तपाईँको पाल्पाको रामपुरका लागि एउटा आयोग बनेको थियो, त्यसले पनि त्यहाँका कामहरू गरेको थियो। यी सबै आयोगहरूलाई जोडेर यतिवटा आयोग भए उतिवटा आयोग भए भनिरहेका छन्। कामहरू हुँदै थिए, जुन गतिमा हुनुपर्थ्यो भएनन् होला, हामी आत्मालोचना गर्न चाहन्छौँ। राजनैतिक अस्थिरता भयो होला, हामी आत्मालोचना गर्न चाहन्छौँ। तर अहिले त बहुमतको सरकार छ नि त, 2/3 बहुमतको सरकार छ। यो सरकार आत्तिनुपर्ने जरुरी छ? छैन। पहिला विकल्पको व्यवस्था गरेर अनि कहाँ जग्गा दिन मिल्ने हो कि होइन, त्यहाँ चाहिँ को को जग्गा दिनुपर्ने हो, को को जग्गा दिन नपर्ने हो छानबिन गरेर लाल पूर्जा दिने जमिन कहाँ हो त्यहाँ पहिला तयार गरेर अनि हटाउनु पर्ने भए उहाँहरूलाई ससम्मान हटाउन सकिन्थ्यो। के त्यसो गरियो? गरिएन। पहिला डोजर लगाउन हतार गरियो अनि त्यसपछि बल्ल समाधानको कुरा गरिँदैछ। समाधान कहाँ छ तपाईहरुलाई थाहा छ? सोसल मिडियाका साथीहरू हुनुहुन्छ, मैले त्यति बेला पनि सचेत गराएको थिएँ। सुकुम्बासीहरूलाई फकाउन आउनु भएको थियो, तपाईहरुलाई 5 तारे होटलमा राख्नेछ, मिठो मिठो खाना खुवाउनेछ, 15 दिनभित्र लाल पूर्जा दिनेछ भन्नुभएको थियो। यो सरकार त झुटो छ, किनभने मैले पहिला पनि भनेको थिएँ, यदि प्रचण्ड प्रधानमन्त्री भए लाल पूर्जा आउँछ, बस्तीका साथीहरू यही हुनुहुन्छ, यदि बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो भने डोजर आउँछ। डोजर आयो आयो। मेरो भाषणलाई झुटो बनाउनका लागि पश्चिमतिर खगेन्द्र सुनारले र देशभरि रवि लामिछानेले भन्नुभएको थियो रे, हाम्रा चाहिँ विभिन्न ठाउँहरूमा बालेन आयो भने डोजर लाउँछ भनेर भ्रम फैलाइएको छ भन्नुभएको थियो। मैले बोलेको कुरा भ्रम हो कि साँचो हो? डोजर आयो, तर उहाँले त्यो मात्रै होइन, यदि बालेन्द्र सरकारले डोजर लगायो भने सबभन्दा पहिला म छाती थाप्न आउँछु भन्नुभएको थियो। छाती थाप्न आउनुभयो, उहाँको छाती कहाँ छ हामीलाई थाहा छैन। त्यसैले झुटा उहाँले बोल्नु भएको थियो, मैले होइन। देशभर डोजर लागेको छ, यहाँ डोजर लागेको छ, अदालतले अन्तरिम आदेश दिनुको बावजुद कोलपुरमा डोजर लागेको छ, मकवानपुरमा डोजर लागेको छ, धेरै ठाउँमा डोजर लागेको छ।
तर देशले, जनताले रवि लामिछानेको छाती कहीँ पनि देखेको छैन। उहाँ झुट बोलिरहनु। उहाँले भन्नुभयो काठमाडौँमा बस्ने कोही पनि सुकुम्बासी छैन, सब हुकुमवासी हो। कसैको 45 रोपनी, 50 रोपनी, हजारौं रोपनी जमिन छ भन्ने छ। तपाईँहरू सबै हुकुमवासी हो? तपाईँहरू यही काठमाडौँको सुकुम्बासी हो कि होइन? को झुट बोल्यो? रासोपा झुट बोल्यो, रवि लामिछाने झुट बोल्नुभयो, बालेन शाह झुट बोल्नुभयो, उहाँका समर्थकहरू, उहाँका पिछलगुहरू झुट बोल्यो। उहाँको पक्ष लिएर फकाउन आउने सोसियल मिडियाका मान्छेहरू, टिभीका मान्छेहरू, युट्युबका मान्छेहरूले झुट बोले, भ्रम फैलाए। 15 दिनभित्र तपाईँहरूलाई यहाँबाट हटाएपछि होटलमा राखिन्छ भनिएको थियो, राखिएको छ? कहाँ राखिएको छ? सुँगुरको खोर जस्तो ठाउँमा राखिएको छ। साँचो हो कि होइन? फोटो खिच्न दिएको छैन, मिडिया जान दिएको छैन, भिडियो खिच्न दिएको छैन। साँचो हो कि होइन? 15 दिनभित्र उहाँहरूको व्यवस्थापन गरिनेछ भनेर कोही हाँकिएको थियो। को हो? 15 दिनभित्र यहाँ पनि मलाई छोटो बोल भनिँदैछ, छोडिदिउँ? म छोटाउन तयार छु। सिधा कुरा छ, मलाई रहर छैन चिच्चाइ चिच्चाइ बालेन सरकारको विरुद्ध। मेरो घर छ, म सुकुम्बासी होइन, तपाईँहरूको हितका लागि आएको। पछाडिबाट पुग्इँदैछ, घुचाइँदैछ। हिजो युट्युब लिएर हिँड्ने मान्छेहरू अब घुचाउन पनि आउन थाले, आउन सक्छन्, सचेत हुनुपर्छ। 15 दिनभित्र तपाईँहरूको व्यवस्थापन गरिनेछ भनिएको थियो, व्यवस्थापन भयो। युट्युबरले बोलेको साँचो निस्क्यो, रवि लामिछानेले भनेको साँचो निस्क्यो, बालेन सरकारले भनेको साँचो निस्क्यो, उसका सरकारका मान्छेहरूले भनेको साँचो निस्क्यो, युट्युब र फेसबुकहरूले भनेको साँचो निस्क्यो। बालेन प्रधानमन्त्री भएपछि डोजर लाउनेछ र सबैभन्दा पहिला 3टा बस्तीमा लाउनेछ भनेर मैले प्रशिक्षण दिएको थिएँ। पहिलो थापाथली, दोस्रो गैरागाउँ र सिनामङ्गल, तेस्रो अनुहारा। यही प्रशिक्षण हो, याद छ? यही 3 ठाउँमा लागेको पहिलो डोजर हो। किनभने उनीहरूलाई गरिबहरूप्रति घृणा छ, जनताप्रति घृणा छ। हिजो डोजर लाउन नसकेको कुराको प्रतिशोध लिनु छ। उनीहरूलाई गरिबहरूप्रति यति घृणा छ कि मान्छे त तपाईँहरू सार्वजनिक सरकारीमा बस्न नमिल्ने रे, एकछिन मान्नुहोस्, मिलेन रे। तपाईँहरूले पुज्ने भगवान देशभर मन्दिर कहाँ हुन्छ? सार्वजनिक जग्गामा हुन्छ नि। बुद्धहरूको गुम्बा कहाँ हुन्छ? सार्वजनिक जग्गामा हुन्छ। क्रिस्चियनहरूको चर्च कहाँ हुन्छ? सार्वजनिक जग्गामा हुन्छ। गरिबहरूले, सुकुम्बासीहरूले पुज्ने भनेपछि भगवानको घरलाई पनि उसले डोजर लाएर भत्काएको छ। गरिबले पुज्ने भनेपछि उसले भगवानलाई पनि घृणा गरेको छ। यो कुरालाई कहिल्यै पनि बिर्सनु। स्कुलहरू कहाँ हुन्छन्? स्कुलहरू कहाँ हुन्छन्? सार्वजनिक ठाउँमा हुन्छन्। मनोहराको स्कुल चाहिँ के लालपूर्जा भएको जमिनमा हुनुपर्थ्यो? बालेनको घर हुनुपर्थ्यो? किन भत्काइयो? किन डोजर लगाइयो? सार्वजनिक स्कुल, सार्वजनिक जग्गामा भएको मन्दिर, गुम्बाहरू, चर्चहरू र स्कुलहरू भत्काउन आवश्यक थियो। त्यसकारण गरिबहरूले, सुकुम्बासीहरूले पढ्ने स्कुलहरूलाई पनि उनीहरूले घृणा गर्छन्। गरिबहरूलाई पुज्ने देवतालाई पनि उनीहरूले घृणा गर्छन्। एकातिर पण्डितहरूलाई गुम्बामा लामाहरूलाई बोलाएर शपथ खाएको नौटङ्की र नाटक गर्छन्, अर्को दिन बुद्ध जयन्तीको दिन बौद्ध गुम्बामाथि प्रहार गर्छन्। म यो